संस्थापक पार्टी सभापतिदेखि थुप्रै अरू पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएको नेताहरूलाई सम्मान गर्यौँ। सम्मानको हकदारहरू थुप्रै तल बसिराख्नु भएको छ, यहाँ हुनुहुन्छ, कतिजना आउन पाउनु भएको छैन, कतिजना बितिसक्नु भएको छ। नेपाली कङ्ग्रेस पार्टी यति धेरै हन्डर खाएर आएको पार्टी छ, यति धेरै हन्डर, यति धेरै घेराबन्दी छ। कहिलेकाहीँ कस्तो लाग्छ भने फकत काङ्ग्रेस एक्लै छ, बाँकी रहेको सबै एकातिर मिलेको जस्तो लाग्छ। अहिले मिलेका छैनन् भने पनि भोलि मिल्लान् कि भन्ने जस्तो लाग्छ। अर्को भनेको यो पार्टीको भुइँ तहमा बसेर काम गर्ने साथीहरू, जसमा कुनै लोभ छैन, कुनै पनि खालको आशा छैन, व्यक्तिगत आशा, कुनै पदको आसक्ति छैन, हजारौँ हजारको सङ्ख्यामा तल्लो तहमा बसेर काम गर्ने पार्टीका साथीहरू हुनुहुन्छ, जसको कारणले गर्दा यो पार्टी टिकेको हो। यो पार्टी शेरबहादुर देउवाको कारणले गर्दा, यो पार्टी गगन थापाको कारणले गर्दा, यो पार्टी इन्द्र बानियाको कारणले गर्दा यो पार्टी टिकेको होइन। यो पार्टी तल बस्ने तपाईँहरूको कारणले गर्दा टिकेको। अझै पर यहाँ पनि नआइपुग्नु भएको, अझै गाउँमा बसेर काम गर्ने, तल बसेर काम गर्ने धेरै साथीहरूको दुःखले गर्दा टिकेको पार्टी हो यो। त्यसैले हाम्रो पार्टीभित्र पछिल्लो समयमा जसरी पार्टीमा काम गरेको नेताहरूलाई सम्झने, सम्मान गर्ने, पहिलाकोले पुर्याएको योगदानकै आधारमा नै आज हामी ठडिएका छौँ है भनेर त्यसलाई महसुस गर्ने जुन एउटा नयाँ परम्परै भन्छु म सुरु भएको छ, यो एकदम सुखद छ। आज मकवानपुरले पनि गर्यो, गर्दै आएको छ, आगामी दिनहरूमा पनि अझ थप बढ्दै जान्छ भन्ने कुराको विश्वास पनि राख्छु। आज सम्मानित हुनेहरू सबैप्रति पनि मेरो पनि पूर्ण एकपटक सम्मान प्रकट गर्छु। आज एउटा पवित्र दिन पनि हो हाम्रो लागि, जसको बारेमा साथीहरूले धेरै चर्चा गर्नुभएको छ। हामी यसलाई मेलमिलाप दिवस भनेर भन्छौँ सजिलोको लागि। चर्चा गर्दाखेरि पार्टीभित्रकै हाम्रै घरभित्रको मेलमिलापको आवश्यकताको बारेमा चर्चा गर्नुभयो। केही सुखद कुराहरू छन्, केही कटु अनुभवहरू छन्, केही हाम्रा प्रयासहरू भएका छन्, कति सीमित छन्, अझै बढाउनुपर्छ भनेर भन्नुभयो। म त्यो सबैको सराहना गर्छु। त्यो एउटा मेलमिलाप भनिसकेपछि हामी एक बन्ने, एकै तरिकाले सोच्ने, एकअर्काको बिचका कटुताहरू हटाउँदै लिएर जाने एउटा प्रोसेस हो। त्यो अझै हाम्रै भित्र चाहिन्छ भनेर भन्नुभयो, त्यो आफैमा महत्त्वपूर्ण छ, त्यो कम महत्त्वपूर्ण भित्र ल्याएर सीमित गऱ्यौँ भने चाहिँ यो दिनप्रतिको अन्याय हुन्छ। त्यो त्योभन्दा धेरै ठुलो विषय हो। त्यो हाम्रो घरभित्रको यो अधिवेशनको यो सेरोफेरोमा हुने, दाजुभाइको बिचमा, दिदीबहिनीको बिचमा, एउटै घर परिवारभित्र हुने, सामान्य तपाईँ हाम्रो बिचमा हुने यो मनोमालिन्यको कुरा होइन। यो त्योभन्दा धेरै फराकिलो र धेरै त्योभन्दा माथिको कुरा हो। पौष 16 गते बीपी कोइराला गणेशमान सिंह काठमाडौँ फर्कँदै गर्दा, उत्र्दै गर्दाखेरि, नेपाल आउँदै गर्दाखेरि 8वटा मृत्युदण्ड प्राप्त गर्न सक्ने आरोपहरू उहाँहरूमाथि थिए। नेपाल फर्कने कि नफर्कने भनेर बीपी र गणेशमानका बिचमा लगायतका नेताहरूका बिचमा राम्रोसँग बहस पनि भयो, पक्षमा विपक्षमा। तर गरेका छौँ भने राष्ट्रिय मेलमिलाप भनिसकेपछि बीपीको प्रसङ्गबाट अलग्ग निकालेर हामी एउटा त्यो लाइन मात्र पढ्छौँ, फेरि अर्को एकपटक अपव्याख्या गर्छौँ। त्यो होइन, त्योभन्दा धेरै फराकिलो छ। 5 वर्ष हाम्रो भनेको छ, ठिक छ। माओवादीले के भनेको छ? अस्तिको उपचुनावपछि 64 साल नै आइसक्यो, जनताहरू त वार वार्ती माओवादीले भोट हाल्न आएर प्रचण्डले अस्ति भन्दै हुनुहुन्थ्यो, जहाँ गयो भिड देखेर म त दङ्ग छु, जिन्दाबाद भनेका छन्, आएका छन्, माओवादी भएका छन्, राम्रै भएछ। नयाँ राष्ट्रपतिले त भनेकै छ, 84मा त सबलाई यो बाई बाई भनेकै छ। भनेको सबै पार्टीले के विश्वास रहेछ भने 84 हाम्रो हो भन्ने विश्वास छ।